रियलमा त पर्खिनु परेन, रियलमा त मैले पर्खिनु परेन।
हो, अब पर्खेकै छैन नि, हामी सँगै छौँ, सो पर्खिनु परेको छैन।
एकदमै राम्रो लाग्यो हजुर, एकदमै राम्रो कथा बनेको।
ओभरअल एकदमै राम्रो छ। उपासनाले यस्तो राम्रो काम गरेको छ। मेरो चाहिँ एकदमै धेरै बेस्ट विसेस तपाईँलाई, सम्पूर्ण खुस्मा टिमलाई।
अति उत्तम छ, किनभने एकपटक तपाईँले यो मुभी हेर्नु भएन भने यो 2052 भन्दा पछाडिको नेपाल नै बुझ्नुहुन्न तपाईँले।
क्यारेक्टर होइन, सबैको राम्रो लाग्यो। मेन त अब अभियसली धीरज र उपासना नै हो।
त्यो अब भगवान् अगाडि आएपछि अब तर्सिन्छ मान्छे, अब होइन, त्यस्तै खुस्मा अगाडि आएपछि म लजाउँछु।
लजाइहाल्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
त्यसमा
ए म ए हजुर, हजुर, एकदमै खुसी लाग्यो, सबै मोमेन्ट्सहरू याद आयो मलाई चाहिँ। मेन भनेको चाहिँ म प्रिमियरमा चाहिँ फिल्मभन्दा पनि I think काम हेर्ने बानी छ मेरो चाहिँ। भनौँ न कुन ठाउँमा सुधार गर्न पर्ने रहेछ, कुन ठाउँमा राम्रो भएछ भन्ने कुरा चाहिँ बढी ध्यान दिन्छु। तर एकदमै खुसी छु सबैजनालाई फेरि देख्न पाएर।
बस्नु। हजुर। हजुर, होइन, अब भनौँ न जुन यो कथा हामीले लिएर आएको छौँ यो त सबै आम जनताको कथा हो, नेपालभरि नै फेस गरेको कुराहरू हो। चाहे त्यो पूर्व होस् या पश्चिम होइन, चाहे त्यो काठमाडौँमै किन नहोस्, सबैजनाले फेस गरेको कथा नै हो। अब जुन खुस्माको क्यारेक्टर भनौँ न उसले गरेको छ, यो कति धेरैजना भनौँ न लेडिजहरूको कथा हो। उनीहरूको स्ट्रगल, उनीहरूको अप्स एन्ड डाउन्स, जुन एउटा उसको श्रीमानदेखि लिएर उसको फ्यामिलीदेखि लिएर कतिवटा सेक्रिफाइसेस गर्नुपर्छ भन्ने कुराहरू नै हामीले देखाएको छौँ। सो यो कथा हामीले हो तक्सेरामा सुट गऱ्यौँ, मैकोटमा सुट गऱ्यौँ, तर यो कथा पुरै आम जनता नेपालीको लागि बनेको हो। हजुर हजुर, होइन एकदमै भनौँ न हाम्रो फर्स्ट टाइम स्क्रिप्ट पढ्नेदेखि नै हामी त एकदमै भावुक भएको थियौँ होइन। वर्कसपदेखि नै हामी स्क्रिप्ट पढ्दाखेरि नै कतिचोटि रोयौँ र आज यहाँ आएर यो प्रिमियरमा जति पनि दर्शकहरूले हामीलाई भन्नुभयो होइन, अब कलाकारदेखि लिएर हाम्रो डिरेक्टर सरहरूदेखि लिएर सबैजना एभ्री वान ले नै आँसु झार्नुभयो भन्ने खालको हामीले प्रेज पायौँ होइन। सो असोज 3 गते I'm sure दर्शकहरूले पनि आँसु झार्नुहुन्छ भन्ने पूर्ण विश्वास छ हामीलाई आजबाट।
रियलमा त पर्खिनु परेन, रियलमा त मैले पर्खिनु परेन। ए हजुर, अनि तपाईँले किन त्यस्तो लाग्यो? म चाहिँ पर्खिरहेको छु, ऊ पर्खिरहेको हो कि?
हो हजुर, खै अब पर्खेकै छैन नि, हामी सँगै छौँ, सो पर्खिनु परेको छैन। हजुर, होइन, I think भनौँ न एउटा एक्टरको कामै हो, जति पनि डायलग्सहरू छ, जति पनि शब्दहरू हामीले उच्चारण गर्नुपर्ने छ, त्यो सबै एक्टरको कामै हो त्यो प्रष्टसँग उच्चारण गर्नको लागि। सो अफकोर्स सुरुमा गाह्रो भयो होला, तर वर्कसप, प्र्याक्टिस मेक्स पर्फेक्ट। एकदमै एकदमै एकदमै।
हजुरलाई? ए हजुर,
होइन, म त भनौँ न जुन खुस्माको क्यारेक्टर नै छ त्यो क्यारेक्टरलाई हेर्ने हो भने त भनौँ न जति पनि दर्शकहरू आउनुहुन्छ फिल्म हलमा, सायद सबैजनाले नै उसलाई बिचरा नै भन्छ होला। सबैजनाको मन छुन सक्छ खुस्माले, किनकि उसले यति धेरैजनाको कथा बोकेको छ एउटा क्यारेक्टरले होइन। सो त्यो कारणले गर्दाखेरि दर्शकहरूको मन अवश्य पनि छुन्छ र जुन काम उपासनाले गरेको छ उसको लागि त भनौँ न I want congratulate you once again. So अफकोर्स त्यो त वर्कसपकै बेलामा पनि रोएको थियौँ, अब सुट गर्ने बेलामा पनि रोएको थियौँ र आज मुभी हेर्दाखेरि पनि रोयौँ।
वर्कसपमै रोएको है।
आफूले हुन्छ नि, आफूले फिल्म खेलेको फिल्मको भनौँ, दर्शकहरूले कमेन्टहरू गर्दाखेरि कस्तो कमेन्टहरू पाइराख्नु भएको छ अहिलेसम्म चाहिँ?
कस्तो कमेन्ट पाइराख्नु भएको छ भन्नुहोस्।
अहिलेसम्म त एकदमै राम्रो पाएको छ है। सबै हाम्रो कामलाई चाहिँ मन पराइदिनु भएको छ। यहाँ विशिष्ट व्यक्तिहरू पनि आउनु भएको थियो, उहाँहरू सबैले एकदमै मन पराइदिनु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
हजुरलाई गाली गर्ने बढी हुनुभयो कि माया गर्ने बढी?
काम राम्रो भनिदिनु भएको छ, गाली भन्दा पनि काम चाहिँ राम्रो छ भन्नुभएको छ।
अझ कहाँ उहाँको त कस्तो हुटिङ भइरहेको थियो, हामी नै अचम्म लागेको थियो होइन। आइके आउँदाखेरि घोडामा आउँदादेखि लिएर अनि पछि भनौँ न पछि एन्डमा आउँदाखेरि पनि सबैले एकदमै मन पराइदिनु भएको छ।
जे साथीभाइहरू चाहिँ धेरै बोलाउनु भएको रहेछ आज।
मेरो भाइले एकदम राम्रो काम गरेछ, मेरो बुनुले एकदमै राम्रो काम गरेछ। हामी धेरैचोटि भावुक भयो, यसले पनि
अनि यहाँ मेन या या या
मेरो भाइ।
धेरै राम्रो।
धीरजजीको चाहिँ हुन्छ नि फेस उहाँसँग मिलेको भएर चाहिँ फिल्ममा चाहिँ छोरा हो कि भन्ने लागिरहेको थियो कि कतिले चाहिँ, तर भाइ
ल
असोज 3 गते अब
हुनुहुँदो रहेछ भन्ने पनि आयो कमेन्ट, के भन्न चाहनुहुन्छ?
हजुर होइन, I think अब मुभी I guess ट्रेलरमा अलिकति कन्फ्युजन थियो होला, तर मुभी हेरिसकेपछि त अब भनौँ स्टार्टिङ सिनदेखि नै दाजुभाइको रिलेसन देखाएको छ, सो त्यो कन्फ्युजन छैन।
आउनुहुन्छ।
मेरै अनुहारको जस्तो मेरो भाइ इन्डस्ट्रीले पाएको छ, सो अब हेरौँ के हुन्छ।
उहाँले पनि माया गरेछ।
हजुर मने पनि आएको छ हो।
होइन होइन, पहिले पनि भेट भइरहेको छ।
होइन हो
हाम्रो रिलेसन राम्रै छ, हामी जिग्रीहरू हो। अब हामी वर्कसपदेखि नै एकदम क्लोज भएर आएको हो। सो लाइक अहिले चाहिँ यहाँ चाहिँ स्ट्रेन्जर्स जस्तो, अनि बाटोमा हेर्दाखेरि स्ट्रेन्ज लाइक को हो तिमी चाहिँ त्यस्तो हुँदैन, किनभने हाम्रो रिलेसन उहाँहरू एकदम काइन्ड हम्बल एकदम लभिङ मान्छे हो। त्यही भएर मलाई नि एकदम माया गर्नुहुन्छ उहाँहरूले। अब यस्तो छ कुरा हेर्नु, बेपत्ता कसले बनायो हेर्नलाई चाहिँ सेप्टेम्बर 19 आउनु होला हलमा
असोज
असोज 3
होइन,
3 गते।
गते, असोज 3 गते
असोज 3 गते आउनु होला। तर अब म हुन पनि सक्छु होइन, नहुने कुरा छैन। जस थाहा पाउनु मन छ भने चाहिँ आउनु होला।
कति धेरै लजाउनु भएको कि फिल्ममा चाहिँ?
फिल्ममा चाहिँ लजालु क्यारेक्टर नै हो, किनभने खुस्मा दाङबाट बल्ल आइरहेको हुन्छ, अनि त्यत्रो वर्षपछि भेटिरहेको हुन्छ, मैले बच्चैदेखि मन पराएको हुन्छु। अनि जब अब त्यो अब भगवान् अगाडि आएपछि अब तर्सिन्छ मान्छे अब होइन, त्यस्तै खुस्मा अगाडि आएपछि म लजाउँछु।
लजाइहाल्छ।
तपाईँको त्याग देखेर चाहिँ हुन्छ नि, त्यस बेला पनि दर्शकको दह्रो हुटिङ आएको थियो नि त, सिटीहरू बजेको थियो, के भन्न चाहनुहुन्छ? हजुरको हलमा चाहिँ त्यस्तो भयो कि भएन?
हजुर फेरि can you repeat the question please?
हजुरले चाहिँ त्याग गर्नुभएको थियो नि, अहिले नभन, त्याग गर्नुभएको थियो नि, त्यो त्यागको बेलामा चाहिँ यति धेरै सिटी बजेको थियो कि हलमा चाहिँ, हजुरहरूको हलमा चाहिँ त्यो बज्यो कि बजेन, कस्तो फिल भयो त्यो बज्दाखेरि?
ए अब हाम्रो हलमा नि बजेको थियो सिटी। अब पोजिटिभली लिनुभएको छ सबैजनाले क्यारेक्टरलाई, पोजिटिभ फिडब्याकहरू आइरहेछ, मलाई धेरै खुसी लागिरहेछ। अब यस्तै सिटी अरूहरूले हेर्दा नि बजोस्।
कस्तो कस्तो भन्नाले सरकार पक्षलाई पक्कै पनि यो मुभीले एउटा सन्देश चाहिँ दिएको छ होइन। अब यत्रो जनयुद्ध भयो, यत्रो राज्य पक्ष र अब विद्रोही पक्ष पनि लड्यो, आखिर जनताले के पायो त? जनताले के पायो त? जनता यत्रो पिल्सिएको छ। पक्कै पनि अब यो फिल्म हेर्नु भएपछि नेताहरूको मनमा केही फुर्छ कि उहाँहरूले अब चाहिँ केही गर्नुहुन्छ कि भन्ने हामीले यो पोजिटिभ म्यासेज दिनु खोजेको हो। असोज 3मा नेताहरू पनि आएर हेरिदिनु होला, जो जो हुनुहुन्छ जनता नेता सबै आएर एकचोटि हेरेर हाम्रो फिल्मबाट चाहिँ एउटा म्यासेज लिएर जानु होला भन्न चाहन्छु।
हजुर होइन, त्यही हो। I think भनौँ न हामीले बोल्नुभन्दा पनि फिल्म बोलेको छ। सो असोज 3 गते जुन सन्देश हामीले दिनु खोजेको छौँ सायद दर्शकहरूको माझ त्यो पुग्छ अवश्य पनि। र भनौँ न यो मुभी हेरिसकेपछि चाहिँ जस धेरैजनाको मन छुन्छ फर स्योर।
उपासना।
मलाई त यस्तो हो, चलचित्र एउटा मिडियम नै हो जस्तो लाग्छ होइन। अब हामीले फिल्म थ्रु नै केही भन्न सक्छौँ जस्तो लाग्छ, केही दिन सक्छौँ जस्तो लाग्छ। अनि हाम्रो प्रयास त त्यही नै हो, एकदमै ठुलो इम्प्याक्ट पार्न नसके पनि एउटा सानो प्रयास हो होइन। अनि हजुर त्यही नै हो।
अब म
यता अलि यता आइदिनु पर्छ है।
ल हजुरको क्वेसन चाहिँ एकदम राम्रो थियो, thank you so much होइन। यस्तो हुन्छ क्या, युद्ध जब पर्छ, द्वन्द्व जब पर्छ, सही पक्ष राइट अर रङ छुट्याउन एकदम ब्लर्ड लाइन हुन्छ। अनि सेइङ छ नि, जब दुईवटा हात्ती जुत्छ कमिलालाई नोक्सान हुन्छ भन्छ। अनि यो द्वन्द्वको कथा भनेको यो रङ हो, यो राइट हो, यो गलत, यो सही भन्न हामीले देखाउनु खोजेको होइन। हामीले चाहिँ के देखाउनु खोजेको भने चाहिँ यो बेला त्यो पिरियडको बेलाको दुःख र as it is no change गरेर हामीले दायाँ बायाँ यस्तो ड्रामाको लागि नि चेन्ज गरेको होइन, जस्ताका त्यस्तै देखाएको हो। अब त्यसमा मान्छेहरूको ओपिनियन फरक हुन्छ, पोलिटिकल्ली फरक हुन्छ। अब माओवादीमा लागेको मान्छेहरू पनि हेर्न आएको हुन्छ, कमरेडहरू हेर्न आएको हुन्छ, कङ्ग्रेसहरू डेमोक्रेट्सहरू हेर्न आएको हुन्छ। उनीहरू तिमी सही तिमी गलत भन्न मिलेन नि, तपाईँले सोधेको प्रश्न गलत हो भन्न मिलेन मैले। अब यसको प्रश्नको उत्तरै छैन पनि भन्नु मिल्दैन। तर आखिरमा आएर चाहिँ के भयो भने भिक्टम चाहिँ नर्मल जनता भयो, त्यति हो।
ल तिमीहरू दुईजना गर नि त।
होइन, हजुर,
त्यो द्वन्द्वको बारेमा के भन्नु?
होइन, उहाँ छुट्टै सोध्नु लागिरहेको।
सोध्दै हजुर। करकाप त्यही नै होला, भाउजूकै करकाप पनि हो। ए भाउजूकै करकाप भन्नाले पनि अब एक हिसाबले अब स्टोरी त्यसरी गइसकेपछि चाहिँ आफैले सोचेको पनि होला। हजुर, my first debut. मलाई त एकदम खुसी फिल भयो, एकदम राम्रो फिल भयो। हजुर।
मलाई पनि एकदमै खुसी लाग्यो होइन। मेरो त झन् ड्रिम नै थियो बिग स्क्रिनमा आफूलाई हेर्ने, अनि सानो थोरै भए पनि एकदम मजा आयो, खुसी लाग्यो मलाई। अपेक्षा त अब फर्स्ट कुरा त खुस्माको लागि माया, त्यही मायाले नै हामी अगाडि बढ्ने हो होइन। फर्स्टमा खुस्माको लागि माया, त्यो सँगसँगै अब पर्सनली बिस्तारै हेर्दै जाऊँ के हुन्छ, कस्तो आउँछ रेस्पोन्स।
ल ल नाच्ने हो ल। अब हामी दुईजना डान्स बजाउँछ, चारजना नाच्छ, हामी नाचेको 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 हामी
त नाचे नाचे सँगै तिनजना यहाँ आएर नाच्छ। ल
ल ल ल
ल ल ल हजुर गाउनुपर्छ है, गाउनुपर्छ।
ल 3 2 1 गो।
रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, रुकुमै कोठा, आँखा नि राम्रो हो मन पर्ने ओठा, ए आँखा नि राम्रो हो मन पर्ने ओठा।
Thank you.
धन्यवाद, thank you for having us.
भयो फोटो।
एकदमै राम्रो लाग्यो हजुर, एकदमै राम्रो कथा बनेको फिल्म एकदम राम्रो लाग्यो।
कथा एकदम
सेकेन्ड पार्टमा हजुर डेफिनेटली हजुर
गरेको थियो।
धीरजलाई एकदम मिस गरेँ होइन, तर स्पोइल भइरहेछ नि त होइन, स्पोइल चाहिँ नगरौँ होला, स्पोइल नगरौँ होला। धीरजलाई मिस गरेको छैन।
ओभरअल कहानी एकदम रमाइलो छ, आनन्दको छ।
अझ भोइस ठुलो
अझ आवाज ठुलो। ओभरअल एकदमै राम्रो छ होइन। हजुरहरूको यो जुन 62 52देखि 62को कहानी हो र कति रिलेट पनि गर्नुभयो होला हामी जो चाहिँ अलि उमेर भएको मान्छेहरूले, र कति कुराहरू त्यो बेलाको अहिलेसम्म पनि त्यो फिल भइरहेछ। अघि मैले भने जस्तो नोस्टाल्जिया फिल भएको छ र जसरी अशोकजीले कहानी समग्रमा मिलाउनु भएको छ एकदम राम्रो बनाउनु भएको छ। अरू के भयो, हामी निस्क्यौँ।
क्यारेक्टर होइन सबैको राम्रो लाग्यो। मेन त अब अभियसली धीरज र उपासना नै हो, उहाँहरू दुवैले एकदमै राम्रो एक्ट गर्नुभएको छ र यो मुभीमा जुन किसिमको चाहिने थियो त्यो एकदम राम्रो गर्नुभएको छ। Thank you, thank you.
भन्नुपर्दा समग्रमा एकदमै राम्रो चलचित्र बनेको रहेछ।
नमस्ते नमस्ते। सम्झना केही छ? सुरु गरौँ। होइन, यो कुनै यो फिल्म भनेको यो मुभी जस्तो नै छैन, यो दस्तावेज जस्तो छ है, दस्तावेज हो यो। म अहिले पनि भन्छु, उहाँले पहिलोपटक डिरेक्ट गरे भन्दाखेरि मलाई विश्वास नै लागेको छैन, किनभने हरेक एङ्गललाई उहाँले चाहिँ यति राम्रोसँग प्रस्तुत गर्नुभएको छ। र मैले झन्डै झन्डै प्रिमियर सोमा मात्रै 25-30वटा प्रिमियर सोमा म आइसकेँ होला। मैले आजसम्म राम्रो छ ल हेरिदिनु मात्र भन्थेँ, तर यसमा म के भन्न चाहन्छु भने अति उत्तम छ। किनभने एकपटक तपाईँले यो मुभी हेर्नु भएन भने यो 2052 भन्दा पछाडिको नेपाल नै बुझ्नुहुन्न तपाईँले, किनभने यो मुभीमा अति एकजना नर्मल मान्छेको जीवनमा राज्य पक्ष र विद्रोही पक्षबाट के कुरा असर पर्यो र जीवन कति अप्ठ्यारो पर्यो भन्ने कुरा चाहिँ स्पष्ट छ मुभीमा। र मुभीमा चाहिँ त्यो मुभी हेरिरहँदाखेरि चाहिँ त्यो कहीँनिर पनि यो सिनभन्दा पछाडि यो सिन आउला भनेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। र मलाई एउटा त्यो सिनको एउटा सानो कुरा भन्न चाहन्छु। तिनवटा कुरा चाहिँ सबभन्दा खतरा मलाई कहाँ लाग्यो भने त्यो सामान्य ठुलै डाइरेक्टरले त्यो कुरालाई चाहिँ ध्यानमा दिन्छन्। जस्तै एउटा बिरुवा रोप्नुहुन्छ, तर त्यो बिरुवा रोपेर छोडिदिन्थ्यो होला उस्तै डाइरेक्टर भए, उहाँले केसम्म गर्नुभएछ भने त्यो बिरुवा कति ठुलो भयो भन्ने कुरा पनि देखाउनु भएको छ। अर्को एउटा सिन, जब त्यो गाउँमा उड्दै गर्दा आकाशमा उडेका त्यो गिद्धहरू भन्छ चिलहरूलाई सम्म त्यहाँ क्याचअप गरिएको छ। मुभीको कथा साह्रै, कथा चाहिँ तपाईँ हामी सबैले सुनेको कथा हो, कथा खास केही नयाँ छैन, तर त्यसको प्रस्तुति यति राम्रो यति उत्तम छ कि म त के भन्छु भने यो फिल्म होइन, यो दस्तावेज हो है।
हजुरलाई चाहिँ धीरजजीको र उपासनाको एक्टिङ चाहिँ कस्तो लाग्यो?
अब कलाकारहरू हो, उहाँले त एक्टिङ गरिहाल्छ होइन। अब मैले कलाकार भन्दा पनि डिरेक्टरलाई नै, किनभने कलाकार भोलि नाच्ने कुरामा पनि नाचिहाल्छ, तर न्याय पूर्ण रूपमा गरेको छन् उहाँहरूले है, किनभने त्यसमा भिजेको छन्। उपासनालाई त्यहाँ तपाईँले त्यो फिल्म हेर्दै गर्दाखेरि तपाईँले चाहिँ अब त्यो हिरोइनी भन्दा पनि त्यो कथासँग उहाँ भिज्नु भएको छ, त्यो साह्रै राम्रो छ। ल ल नमस्कार, हाम्रो जुम्लेको भान्जा पनि आउनुभयो है। नमस्कार।
फिल्मले अब गणतन्त्र स्थापित गरिसक्यो, जडा गाडिसक्यो होइन, तपाईँ चाहिँ अब राजा फर्काउन लागि
हामी राजा फर्काउने मात्र कुरा होइन, यो देश राजाले बनाएको हो, छाती ठोकेर भन्न सक्नुपर्छ। राज संस्था र जनता मिलेर बनाएको, कसैलाई आपत्ति छ भने त्यो ठुलो विषयवस्तु होइन, तर रियालिटी यही हो। हामीले फर्काउने भने होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, त्यहाँभन्दा माथि जनताको फैसलाको कुरा हो। यो राजनीतिक विषयवस्तु हो जस्तो पनि मलाई लाग्दैन। तपाईँले जो प्रश्न गर्नुभयो धन्यवाद छ, तर मलाई के कुरामा गौरव छ भने विदेशी तन्त्रवादी बन्नुभन्दा राजावादी बन्नुमा गौरव छ है। आज तपाईँ र म जुन भाषामा बोलिरहेछौँ, जुन देशमा बसिरहेछौँ, यो देश राजा र जनता मिलेर बनाएको देश हो, गणतन्त्रवादी नेताहरू र साम्यवाद मिलेर बनेको देश होइन। यो यथार्थ कुरा हो। होइन, देश बनाउनलाई कुनै पनि योगदान छैन। यो मैले भन्दाखेरि तपाईँलाई फिल्मभन्दा बाहिरको कथा लाग्ला, तपाईँले सोधि नै हाल्नुभयो के योगदान छ? खाडीमा कतिजना मान्छे पठाउने भन्ने योगदान छ स्पष्ट, कतिवटा रातो बाकस आउने भन्ने योगदान छ। हजुर, तपाईँको भाषा नै गलत भयो। जनयुद्ध होइन यो, जनयुद्ध भनेको जनताले गरेको हुन्छ, यो सशस्त्र युद्ध हो। नेपालको संविधानले पनि त्यो कुरा लेखेको छ, जन लेखेको छैन है। यो चाहिँ भाष्य हो। र अर्को कुरा म के भन्छु भने राजनीतिक क्वेसन तपाईँले गरि नै हाल्नुभयो, गर्नुहुन्थेन पहिला कुरा, किन फिल्मको कार्यक्रम हो है। तपाईँले राजनीतिक क्वेसन नै गरिसकेपछि के का लागि थियो? खै 2048 सालमा तपाईँले जसरी भोट हाल्नु र देशको प्रधानमन्त्री चुन्नुहुन्थ्यो, आज पनि हामी त्यसरी नै भोट हालेर प्रधानमन्त्री चुन्छौँ। के फरक भयो? व्यक्ति र पात्र मात्र फरक हो नि। त्यो भए हुनाले मुभीलाई यति राम्रोसँग प्रेजेन्टेसन गरेको छ र अति राम्रो छ र यो सुखका साथ सबैले, र विशेष गरेर डिरेक्टर साहबले, मैले अघि उहाँको कुरा पनि गरेको थिएँ, एउटा नेपालको सबभन्दा राम्रो
डिरेक्टर उहाँको फर्स्ट मुभी नै मैले हलमा हेरेको लुट, बिल्कुलै नेपाली फिल्मलाई चाहिँ कसरी लानुपर्छ भनेर एउटा नयाँ चेन्ज गरिदिनु भयो उहाँले। उहाँ लगायत 3-4 जना डिरेक्टरहरू छ क्या नेपालमा, अब चाहिँ उहाँको नाम पनि थपिन्छ है। यस्तो त्यो कथावस्तु पस्किनु भएको छ, साह्रै राम्रो छ, सबैले हेरिदिनु होला। हस्, धन्यवाद। हस्, thank you.
हस्,
ल हस्, धन्यवाद।
मलाई उहाँलाई नै छेउमा राखेर केही चिजहरू भन्न मन लागिरहेछ होइन। जस्तै यो तपाईँ त्यो द्वन्द्वकाल भइरहँदाखेरि त्यही यहीँ हुनुहुन्थ्यो, कोरिया हुनुहुन्थ्यो, तर यहाँको त्यो चिजहरू र तपाईँको हजुर, अनि तपाईँलाई यही कथा भन्न मन लागेको चाहिँ किन खास?
कोरिया थियो नि, पछि आएर बुझ्यो। आउनुहोस् न। यो कथा चाहिँ अब मैले मेरो साथीहरू केही मान्छेलाई देखाएको छु कसैबाट, त्यो त्यहाँबाट प्रभावित भएँ म चाहिँ।
ए त्यही त, जे चिज भन्न खोज्नु भएको छ त्यो चाहिँ एकदम मजाले त्यसलाई देखाउनु भएको छ होइन। अनि आफै फिल्म लेख्नु पनि भएको छ, एडिट पनि गर्नु भएको छ, डाइरेक्ट पनि गर्नु भएको छ होइन, धेरै चिज गर्नु भएको रहेछ। यो चिज चाहिँ मलाई पर्सनल लागिरहेको हुन्छ नि, उपासनाले यस्तो राम्रो काम गरेको छ, उपासनाबाट तपाईँले जसरी काम निकाल्नु भएको छ होइन, धीरजले पनि राम्रै काम गरेको छ, तर उसको चाहिँ अझै पनि अझ राम्रो गर्न सक्ने त्यो ठाउँ अझ पनि छ क्या उसको, त्यो मोर ग्रो भएर आउँछ होला सायद धीरज पनि। अनि ओभरअल त्यो ठाउँलाई जसरी देखाउनु भएको छ it's really beautiful. मेरो एज अ डिरेक्टर मलाई लागिरहेको हुन्छ नि, त्यो कति चिजहरू कस्तो हुन्छ भनेपछि तपाईँले त्यसरी नै बनाउन मन लागेको हो, त्यही भएर बनाउनु भयो होइन। मैले हेर्दाखेरि चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो भन्ने चिजहरू पनि छ क्या फिल्ममा। अनि मलाई चाहिँ जस्तै फिल्महरूमा एकदम धेरै सिन्सहरू छ क्या, तपाईँले यो जे चिज भन्न खोज्नु भइरहेको थियो त्यो चाहिँ अलिकति कम्प्याक्ट बनाउनु भयो भने अझ इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ क्या मलाई। किन अलरेडी सबै चिजहरू छ, नयाँ थप्नुपर्ने चिजहरू होइन, तर कम्प्याक्ट बनाइयो भने मोर त्यो भन्न खोजेको चिज अझ धेरै इफेक्टिभ हुन्छ कि जस्तो लागिरहेको छ। किनभने अझ भोलि पनि एक दिन टाइम छ होइन, पर्सि आउँदाखेरि अझ कम्प्याक्ट रूपमा आयो भने मोर पावरफुल होइन, पर्फर्मेन्सहरू र तपाईँले भन्न खोजेको कुराहरू एकदम पावरफुल हुँदा हुँदै पनि यो पनि चिज अझ त्यो टाइट भएर आयो भने अझ पावरफुल हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ होइन। अनि मेरो चाहिँ एकदमै धेरै बेस्ट विसेस तपाईँलाई, सम्पूर्ण कुस्मा टिमलाई। अनि उहाँले चाहिँ मैले अघि कुरा गर्दै जाँदा थाहा भयो, मेरो फर्स्ट फिल्म बाहिर कोरियामा लाग्दाखेरि उहाँले नै लाउनु भएको रहेछ क्या। त्यही त मैले अघि उहाँलाई हेर्ने बित्तिकै मैले उहाँलाई पहिला भेट्या हो भन्ने जस्तो फिलिङ भइरहेको थियो क्या, तर बिर्सिसकेको रहेछु क्या मैले। तपाईँलाई देख्ने बित्तिकै याद भयो क्या, मैले त भेटिसकेँ उहाँलाई भन्ने फिल भइरहेको थियो। So wish you all the best. अनि फिल्मले राम्रो गरोस्, गीतले एकदम राम्रो गरिरहेछ होइन, त्यो हाइप जुन आइरहेको छ फिल्मले पनि डिसपोइन्ट गर्दैन। अनि होपफुली सबै चिज राम्रो हुन्छ भन्ने आश गरेको छु। र एज अ डिरेक्टर तपाईँलाई इन्डस्ट्रीमा एकदम welcome छ, अझ गजब गजब फिल्म बनाउँदै जानु होला। मेरो चाहिँ भनाइ यति नै हो। Thank you so much.
होइन, एकचोटि मैले लास्टमा सोध्न चाहेँ हजुरलाई, हुन्छ नि, तपाईँ एउटा डाइरेक्टर भइसकेपछि उहाँको काम चाहिँ कस्तो लाग्यो तपाईँलाई? मैले यो
मैले सिधै भर्खर उहाँलाई भनिदिएँ त,
नै हामीलाई पनि भन्नु पर्यो।
त्यो चाहिँ होइन, राम्रो उहाँले जुन फिल्म बनाउनु कोसिस गर्नु भएको छ, जे भन्न कोसिस गरिरहनु भइरहेको थियो त्यो चाहिँ मनदेखि भनेर ल्याइरहनु भएको छ क्या। अब त्यो टेक्निकल कुराहरू चाहिँ एक दुईवटा कुराहरू जुन चिज चाहिँ अलिकति मिलायो भने अझ मोर इफेक्टिभ हुन्छ भन्ने मलाई लागिरहेको छ। So it's a beautiful film. उपासनाको काम चाहिँ एकदमै राम्रो गरेको छ क्या उसले। It's a beautiful, उसको पोर्ट्रेयल, क्यारेक्टरको पोर्ट्रेयल, त्यो ट्रान्सफर्मेसनहरू एकदम पोर्ट्रेयल राम्रोसँग गरेको छ। सो म त मलाई राम्रो लागेको छ फिल्म होइन, अनि होपफुली अब अरूहरूलाई पनि राम्रो लाग्छ होला। त्यही नै गुड विसेस नै छ मेरो तर्फबाट चाहिँ।
यो कथासँग तपाईँले कुनै मेल खान्छ अथवा चाहिँ हजुरले सोच्नु भएको छ?
अनि यो कथासँगको कुराहरू चाहिँ मैले भनौँ न यस्तै खालको कथाहरूमा चाहिँ टलकमी भर्सेस टुम्के बनाएको थिएँ होइन, तर त्यो मेरो आफ्नो इन्टरप्रिटेसन थियो, हाम्रो खगेन्द्रजीको राइटिङ र मेरो इन्टरप्रिटेसन त्यसमा थियो भनेपछि यो चाहिँ उहाँकै शब्दमा लेखिएको चिजलाई उहाँले आफ्नै हातले त्यसको क्यानभस बनाएर ब्युटिफुल्ली भिजुअल्समा उतारेर एउटा कथा भन्नुभएको छ होइन। सो मैले गरेको चिज अलिक फरक थियो, उहाँले गरेको चिज अलिक फरक छ। So it's a different movie, different perspective छ। म निक्ल्यो है त। हस् हस्, thank you.